जसको हैन जो गाई बस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब हैन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा चाहिँ त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार विहीनहरूलाई हत्या गर्नु होला हैन। हत्या गरे पनि र तिनीहरूलाई चाहिँ हैन म बोल्नै सकिनँ हैन। I hope तपाईहरु सबैजनाले बुझ्नुभयो होला। प्लिज हत्या गर्दाखेरि चाहिँ हैन त्यस्तो आफूले कस्तो वस्तुको हत्या गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिने होला। धन्यवाद।
हैन यो दशैंमा चाहिँ कति जनावरहरूको घरबार विहीन हुन्छ क्या, कतिलै मार्छ क्या, कतिलै मारेर मासु खान्छ हैन। जनावरलाई मार्नु पाप हो, तर दशैंमा मासु चाहिँ खानु कसैले नछोड्नु है। फेरि साह्रो मन दुख्छ, जनावरलाई काट्नु हुँदैन। घरबार जुन बिन जुन जनावर छ तिनीहरूलाई मात्र मार्नु होला है। खसिनी बाख्रिनी बोकिनीहरूलाई नमार्नु होला, मान्छेको घरबार नबिगार्ने होला। आँसु नै आएन, पर्खिनु है, अलिकति प्याज लगाउँछु। यहाँ मैले प्याज पनि रेडी गरेको छु टिकटक भिडियो बनाउनको लागि। आउला आउला जस्तो गरेर पर्खिनुहोस् है। छ्या कस्तो आँसु नै आएन भने यही लगाइदिन्छु है। फेरि पनि आँसु आएन। म त्यही भन्न चाहन्छु, खसिनीको मासु, बोकिनीको मासु, कुखुरीको मासुहरू नखानु होला, हत्या नगर्नु होला। हत्या गर्नु पाप हो। तर के गर्नु, हस्पिटलमा गएर अलिकति चिर्ने बित्तिकै मासु खानु भन्छ डाक्टरले। अनि प्लिज हत्या कसैले नगर्नु होला, तर मासु चाहिँ खानु होला, मासु चाहिँ खानु होला है। तर प्लिज कसैले हत्या नगर्नु होला, मासु खानु होला, हत्या नगर्नु होला। हत्या गर्न पाप हो। तर पनि मलाई डक्टरहरूले खाऊ भन्छ त के गर्नु। मासु खानु पाप हो, हत्या गर्नु पाप हो, हत्या गर्नु पाप हो। घरबार विहीन बाख्राहरू मात्र खानु होला, घरबार विहीन खसीहरू मात्र खानु होला। त्यही कारणले मैले कहिले पनि हत्या गर्दिनँ। मार्केटमा जान्छु, मासु किन्छु अनि यसरी बनाएर खान्छु। यिनीहरू खोइ घरबार विहीन हो कि होइन थाहा नै छैन। प्याज लाग्यो बल्ल आँसु आयो है। मेरो कुरा बुझ्नु होला तपाईँहरूले। मासु खानु तर हत्या नगर्नु पाप हो।